सम्पूर्ण देश र विदेशमा छरेर बसिरहनुभएका अति नै प्रिय प्रभुका छोराछोरीहरूलाई जय मसीह र अभिवादन टक्र्याउँदै तपाईहरूको माझमा म सुरज लाम्बा आइपुगेको छु। परमप्रभु परमेश्वरको महिमा भएको होस् तपाई मेरो जीवनबाट। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ। जीवनमा सबै कुरो परिवर्तन हुँदै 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 जान्छ, तर परमप्रभु परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँ कहिले पनि बदलिनुहुन्न। उहाँले हामीलाई हरेक दिन नयाँ जीवन दिनु भएको छ। प्रिय मित्र, कारण उहाँहरू परमेश्वर हुनुहुन्छ, कारण उहाँ त पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ भनेर हामी उहाँलाई सम्बोधन गर्छौं। कष्ट र परिस्थिति आउँदा उहाँले हामीलाई देख्नुहुन्छ र जान्नुहुन्छ। समस्याको भेलबाट हुँदै जाँदा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यसै कारण त उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ तपाईँ र मलाई सृजनी परमेश्वर हुनुहुन्छ भने उहाँ सबै कुराको मालिक हुनुहुन्छ। परमेश्वरको महिमा होस्। आउनु सधैँ जस्तै गरी आज पनि याकुबको पत्री एक अध्यायतिर लाग्नेछौँ। म दुईबाट पढ्न लागिराखेको छु। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तिमीहरू कसै मतलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। हालेलुया। तर त्यसले कति पनि शंका नगरी विश्वास साथ मागोस्। शंका गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। परमेश्वरको महिमा होस् कि परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ। Christian life is warfare. Christian जीवन चाहिँ एउटा युद्ध हो। अनि यहाँ चाहिँ जहिले पनि युद्ध हुन्छ क्रिस्चियन जीवनमा। आजको वचनको खण्ड रहेको छ, या भनौं हेडलाइन रहेको छ, क्रिस्चियन जीवन चाहिँ एउटा युद्ध हो। The Christian life is warfare. यहाँ चाहिँ एउटा युद्ध जहिले पनि हाम्रो जीवनमा युद्ध चलि नै राखेको हुन्छ। यसै कारण याकुबले येशू ख्रीष्टका भाइहरूमध्येका एकजना भाइले यो पत्र यसरी लेखेका छन्। बाइबलहरूका विद्वानहरूमध्ये धेरैजनाले यो विचार गर्छन् कि यो पत्र येशू ख्रीष्टका भाइ याकुबले लेखेका हुन् भनेर विचार गर्छन्। अनि यो कसरी थाहा पाउने भन्दा गलाती 1:19 पदले भने जस्तै याकुब चाहिँ यरूशलेमको मण्डलीका एक अगुवा थिए भनेर पनि गलाती 2:9 यसरी भनेर हामीलाई देखाउँछ। यो पत्र ईस्वी 50 भन्दा पहिले लेखिएको थियो भन्ने धेरैको विचार पनि छ। त्यसो भए नयाँ करारका पहिले लेखिएका पत्रहरूमा यो चाहिँ एउटा पत्र हो भनेर पनि हामीले यहाँबाट विचार गर्न सक्छौं। ईस्वी सम्वत 62 भन्दा पछि यो पत्र लेखिएको थिएन भन्ने पनि हामीले यहाँबाट थाहा पाउँछौं, किनभने त्यही सालमा याकुबको मृत्यु भएको थियो। येशू ख्रीष्टको चेलाको काम कर्तव्य के के हुन् भनी सिकाउन र याकुबले यो पत्र क्रिस्चियनहरूलाई लेखेका हुन् भनेर हामी यहाँ थाहा पाउँछौँ। 12 कुललाई उसले सम्बोधन गर्दै लेखेका छन्। याकुबको समयमा धेरै क्रिस्चियनहरूले असल काम गर्न छोडेका थिए। कामद्वारा होइन तर विश्वासद्वारा मात्र हामी उद्धार पाउँछौँ भनेर तिनीहरू भन्थे। तिनीहरूको विचार ठिक थियो, तर यसो भन्दा भन्दै यी क्रिस्चियनहरूले जब हामीले कुनै असल काम गर्नु पर्दैन भनेर पनि भन्न थालेका थिए भन्ने पनि हामीले थाहा पाउन सक्छौँ। यो विचार राख्नु तिनीहरूको ठूलो भूल थियो। त्यही भूल सुधार्नलाई याकुबले यो पत्र लेखेका रहेछन्। युद्ध शैतानले तपाईँ र मेरो जीवनमा युद्धका कुराहरू लिएर आउँछ। हामीलाई आत्मिकताबाट भड्काएर शारीरिक कुराहरूमा सोच्नको लागि बाध्य बनाउँछ। अनि अर्को कुरो, जब आत्मिकता हामीभित्र आउँछ, जब हामी बाइबलमा आधारित जीवन जिउन थाल्छौँ, त्यति बेला शैतानले हामीलाई जहिले पनि भड्काइराखेको हुन्छ। हाम्रो माइन्डमा, हाम्रो दिमागमा उसले के काम गरिराखेको हुन्छ भने, तैँले यस्तो गर्न, यस्तो गर्न, या तैँले नराम्रो पिक्चर हेर्दैन, या नराम्रो कुरा खाइँदैन। जहिले पनि हामीसँग युद्धहरू या भएन, यति मात्रै भएन भने तपाईँको श्रीमान श्रीमतीको बीचमा सानो सानो कुरामा झगडा ल्याइदिन्छ। अनि त्यो झगडाले तपाईँको आत्मिक लाइफलाई क्र्यास बनाइदिन्छ। फेरि यसै कारण हामीलाई क्रिस्चियन लाइफमा जिउनका लागि बुद्धि चाहिन्छ। र त्यो बुद्धि चाहिँ के हो भन्दाखेरि, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई दिनुपर्ने उसले भनिराखेको। दोस्रा, जब शैतानले हाम्रो शरीरलाई घुमाएर संसारले चाहिँ के भन्छ भने ट्रेजरलाई या संसारको कुरा धन पैसालाई चाहिँ आराधना गर। संसारको मानिसले पैसा आराधना गर्न खोज्छ, धन पैसा गर्न लाउँछ। यसै कारण हामीले के याद गर्दाखेरि हामी संसारको कुरा होइन, हामी चाहिँ परमेश्वरको कुरामा, संसारको कुरालाई होइन तर कुरामा लागिरहनु पर्छ भन्ने कुरा जान्दा जान्दा शैतानले हामीलाई त्यो कुरोबाट भड्का संसारको कुरोलाई आराधना गर, संसारको कुरोलाई आराधना गर, पैसा रुपियाँलाई आराधना गर, बाट फर्किएर संसारतिर फर्किनु है, धन रुपियाँ पैसालाई आराधना गर्नु हो। जब पैसालाई हामी आराधना गर्न थाल्छौँ, हाम्रो शरीर लालसा गर्न थाल्छ। या एक अध्याय हामीले पढिराखेका छौँ। कारण हामीले यो कुरा याद गर्नुपर्छ कि शरीरले चाहिँ या शरीरले चाहिँ लालसा गर्छ, या शरीरले जब लालसा गर्न हामी त्यति बेला शारीरिक कुरा सताइराखेको हुन्छ। मैले एकजना भाइसँग गर्दै थिएँ, मलाई जहिले पनि लालसा, म 3 पल्ट जेल परेमा तर पनि म उद्धार पाउन सकेको छैन। उनी बाहिरको देशमा छन्, रिफ्युजी भएर गएका छन्, तर उनी त्यो देशमा 3 पल्ट जेल परे रे भन्ने कुरा हुँदै थिए। फिजिकल रिलेसनसिप बनाउँ, अबसम्म मलाई मेरो शरीरले छैन, मलाई उस्काइ बस्छ, म उद्धार हुन चाहन्छु, के गरौँ? पत्रुस 8 र 9 पढौँ। यसै कारण त्यसो भनिराखेका थिए। मैले उनलाई प्रार्थना गर्दै अनि उनलाई यो भन्दै कि तिमी आफूलाई परमेश्वरको राख, बसमा राख्ने आफैलाई जागा रहन थाल्छ। जाग्नुहोस्, वचनमा, तब मात्रै तपाईँ युद्धका लागि तयार हुनुहुन्छ अनि जित्न सक्नुहुन्छ। हामीले सक्छौँ। जागा रह, शत्रु दियाबलस कसलाई भेटाउ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। पहिलो पत्रुस 5:8 पद। दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै दाजुभाइहरूले पनि यस कष्टको अनुभव गरिरहेको, भोगिरहनु परे, गरिरहनु परेको भनेर पद यसरी लेखेका छन्। पत्रुसले यसरी भनिराखे, बस, तिम्रो शत्रु सचेत रह र जागा रह, प्रार्थनामा लागिरह, तिम्रो शत्रु दियाबलस तयार भएर गर्जने आइराखेको छ। यसै कारण हामी जागा रहनु, प्रार्थना गर्नु, स्टडी गर्नुपर्छ। अनि बाइबल चाहिँ किन स्टडी गर्नुपर्छ भन्दाखेरि गर्जस्तै हाम्रो शत्रुले हामीलाई फराउन। यसै कारण के लेखेका छन् भन्दाखेरि जागा रह, जागा रह, जागा रह। हामीले प्रार्थना नगरेको कारण हाम्रो जीवनमा यी तीनटा समस्या आइपर्छन्। प्रेरित के भनेर लेखेका छन्? सम्ममा लेखिएको पत्र हो यो। पत्रुसले यो भनेर रोममा लेखेका थिए भने हामीलाई यसको अलिकति परिचय बताउँछ। जुन टर्कीमा पर्छ भनेर पनि। अनि यो ठाउँबाट पत्र भनिरहेछन् भने खासमा तिमीहरू चाहिँ हुनु है। शैतान बहकाउन खोजिराखेको छ, शैतानले चाहिँ तिमीलाई नसिराखेको छ। यसै कारण तिमीहरू चाहिँ जागा रहनु है, तिमीहरू चाहिँ आफ्नो विश्वासमा हुनु, तिमीहरू चाहिँ यसमा बनिरह भनेर त्यहाँका विश्वासीहरूलाई लेख। हामी चाहिँ विश्वासिलो भएर जिउन पर्छ। यदि हामी विश्वासमा दरिलो जिएनौँ भने हामी नष्ट भई पठाउनेछौँ प्रियहरू। पहिलो कुरो हामी जागा रहनुपर्छ। अर्को कुरो हामीलाई परिस्थिति आउँदा आनन्द मनाउनु पर्छ। चाहिँ के भन्दा अभाव कसैलाई छ भने परमेश्वरले दिनुहुनेछ। चौथा कुरा, उसले बुद्धि माग्दै शङ्का नगरी माग्नु पर्छ। धेरै मानिसहरूले माग्छन् तर शङ्का गरिराखेका हुन्छ। धेरैले भन्छन्, खै त कति भयो त छैन हो, पाउँदैन त्यत्तिकै। तर हामी शङ्का नगरिकन माग्नुपर्छ। परमेश्वरले आजको वचनबाट आशिष दिनुभएको होस्।